एकदम सुपर छ है फिल्म चाहिँ, एकदम बबालै। हामीले चाहिँ फर्स्ट सो हेरेर पनि सबैभन्दा धेरै मलाई पदमको एक्टिङ मन पर्यो। पदमलाई वा my favourite actor भइसकेको छ आजदेखि।
वाउ,
एकदम मिठास सुनमा सुगन्ध छरिदिने काम।
हजुरको हिँडेर।
खासमा म आज काली देखेको होइन कि, यो चाहिँ धेरै गोरी हो, त्यही भएर यसको छेउमा मलाई काली देखिरहेको छ।
यो चार जात 36 वर्ण मिलेर बसेको एउटा साझा फुलबारी हो।
हेलो हाई सबैमा सेवा सामुना अनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि म छोटो ब्लग बनाउन गइरहेको छु, हेरेर साथ सपोर्ट गरिदिनु होला। सो आज चाहिँ के गरेको ब्लग अनि कहाँ गएको ब्लग अनि के के गर्छौँ त, के हेर्छौँ त, त्यसको ब्लग बनाउने छु। सो त्यो चाहिँ एकछिनमा थाहा हुनेछ अनि हेरेर साथ सपोर्ट गरिदिनु होला। म पनि तपाईँलाई साथ सपोर्ट गर्नेछु। आज चाहिँ बुनु र म यस्तो खतरा ठाउँमा जाँदैछौँ। अब हेरौँ एक्सपेक्ट गरेको जस्तो हुन्छ कि कस्तो हुन्छ होइन, सोचेभन्दा फरक हुन्छ कि सोचेको जस्तै हुन्छ, त्यो चाहिँ एकछिनमा थाहा हुनेछ। सो एकछिनमै हेरौँला। अनि बुनु अहिले आउनुहुन्छ, अनि बुनु आएपछि चाहिँ हामी जानेछौँ रेडी भएर।
Hello, hi, good morning.
सबैलाई गुड मर्निङ। सब बुनु र म चाहिँ अब निस्किसकेको छौँ, जाँदैछौँ हाम्रो फेभरेट फेभरेट हिरोहरूलाई भेट्न त नभनौँ, हिरोहरूको फिल्म हेर्न जाँदैछौँ। सो अनि म चाहिँ खासमा आज काली देखेको होइन कि, यो चाहिँ धेरै गोरी हो, त्यही भएर यसको छेउमा मलाई काली देखिरहेको छ। म त्यस्तो काली देखिरह होला हौ साँच्चीकै, म केही गरेको छैन नि त। सब जाँदैछौँ। हाम्रो सो चाहिँ 7:45को, यहाँ नै 7:40 हुन लागिसक्यो। तर पनि हामीलाई चिन्ता छैन किन हाम्रो अनलाइन बुकिङ भइसकेको छ। गएर सुई सुई फिल्म लिने अनि हेर्ने मात्रै। सो जाँदैछौँ। आज त कति भाग्यमानी तिमी र म त भन्नु, दुईजना मात्रै लिगमा पनि बस्न पाइयो त यार सर। र ओ my God, म त कति कति, म त 3 जस्तो लागेर एकचोटि आएको यहाँदेखि, नत्र उतैदेखि धेरै हुन्छ नि त। हामी होस्टेल 3 मुभी हेर्न जाँदैछौँ दुईजना मात्रै सर। यहाँ लिगमा मात्रै तर दुईजना, उता त मान्छे होला नि। आइपुगिसक्यो ल, अब चाहिँ हामी छिर्नेछौँ।
पानी झरेको।
आज त पानी नखाए हौ, के हो आज त हामी त दुईजना मात्रै हुन्छ त जाने। यता रहेछ, हामी जाँदैछौँ। मर्निङ सो भएर होला खासै मान्छे हुँदैन, दुईजना जाँदैछौँ। यता यता जाउँ, हामी जाँदैछौँ, छिर्दैछौँ।
भन्न मिल्दैन, प्राइभेट कुरा हो।
तेरी मसाला, अब मेरो अगाडि पनि तेरो कुरा प्राइभेट हुन थाल्यो है।
हाफ टाइम
टोइलेट जाने कि जाने?
डोजर नै आएकै छैन। कस्तो लाग्यो त हौ? अनि कति हाँसियो त? हाफ हुँदैछ तर बब्बाल पदमले घाँटी सुकाइसक्यो। हाफमै हाम्रो त घाँटी दुखिसक्यो हाँस्दा हाँस्दा। मर्निङ सो भएर मान्छे चाहिँ खासै छैन, तर फिल्म त वाउ छ है, सुपर। आमामामा हो, अहिले चाहिँ खतरा है। यसरी नटल्क न मेरो छेउमा तिमी, अनि म त बेहोस भइहाल्छु त।
मेरो यो ओइली फेस भएर
अनि म त कालो न कालो देखिरहेको छु। दुईजना भए पनि हामी चाहिँ मस्ती गरिरहेको छौँ। यहाँ हाफ टाइममा पनि हामी चाहिँ भिडियो बनाई बनाई यहाँ एउटा फेरि मोबाइलको लाइट बाली बाली हामी चाहिँ फेरि यस्तो उज्यालाएर छौँ। हामी चाहिँ सेल्फी हान्दैछौँ वासरुमतिर छिरेर। वाउ, हामी यस्तो मान्छे हो कि टोइलेट जाँदा पनि हामी सेल्फी खिच्दै हिँड्ने मान्छे हो। ए यसरी गर्नुपर्ने रहेछ नि त, गर्नु नआउनु कम गाह्रो छ। सो हाम्रो फिल्म चाहिँ हाफ भएर चाहिँ हामी यतातिर डुलिरहेको छौँ टोइलेटतिर। जाउँ ल, फुल खिच्छ दुईजनाको। ओ यो कति आउँदा यार हो, कालो भएर कहाँ गोरो आउँछ त।
म एउटा खिच्छु ल।
ल तिमी एक्लै खिच्ने ल, भनेपछि मलाई डिलिट गर्यो होइन, ठिकै छ।
तपाईँसँग खिचिसकेँ त आउन
हुँदा हुँदा अब आफ्नै बहिनीलाई नि अब डिलिट गर्न थालिसक्यो।
आँखा सुन्निएको छ, तिम्रो मान्छे जस्तो।
हामी चाहिँ यहाँ भोक लागेर पपकर्न लिने लाइनमा बसिरहेको छौँ। हाम्रो फिल्म स्टार्ट भइसक्यो होला, हामीलाई टेन्सन भइसक्यो। कहाँ छैन हौ, यतातिर त टालेको छैन। त्यही एउटा सानो भयो, एकछिनमा खिचौँला नि, त्यहीँ एकछिनमा खिचौँला नि, त्यही हो भने। हामी यहाँ हाम्रो होस्टेल थ्रीको पोस्टकार्ड नदेखेर यहाँ खोजिरहेको छौँ फोटो खिच्नलाई, तर छैन, कुन लागेको छैन।
अरू के लिनु?
त्यही पपकर्न तिमी पानी
कोका कोला यताकै गर्नु नगर्नु हुने?
के चाहिँ तिमी पानी खाने भनेको होइन?
कोका कोला
अँ म त कहाँ कोका कोलै खाँदिनँ नि।
मन पर्न हुन्न।
ल हामी चाहिँ अब खाजा बोकेर जाँदैछौँ।
त्यही पनि यति कोक पनि नानाले पराउने रे।
यति भयो जति पुग्छ हौ यो पपकर्न। फेरि कति भुटेको मकै हो क्या हाम्रो गाउँघरको भाषामा चाहिँ, तर यहाँ चाहिँ पपकर्न हो।
5 रुपियाँमा आउँछ।
अनि यहाँ उयोलाई 200 150 होला हौ। जाँदैछौँ, म चाहिँ बोकेर जाँदैछु पुनः अगाडि अगाडि। हाम्रो फिल्मै स्टार्ट भइसक्यो होला, जाँदैछौँ हामी चाहिँ अब। खोलिन्छ, उयो गर न, तान न, पुस गर न। कति राम्रो गीत हौ न त्यो उयो हामीले त उयोमा के त्यो के पोस्टकार्डमा फोटो खिच्यो भने त्यो त कहाँ हो कहाँ
लास्टमा चाहिँ रहेछ। अनि त्यही भएर त माथि
कस्तो ठुलो म त कति सानो। ल फिल्म पनि सकिसकेको छ, अब हामी चाहिँ निस्किँदैछौँ। एकदम खतरा लाग्यो। यहाँदेखि चाहिँ कहाँ के देख्छौ? यता जाने ल, जाउँ जाउँ जाउँ। कता? यताबाट निस्क्यौँ हौ। यता यो त के भन्छ दामी दामी।
त्यो माथिको फोटो
यो खै पहिला त थियो यस्तै हुन्छ क्या, जहिले यस्तो राम्रो राम्रो ठाउँमा पुगिन्छ भन्नु न। हामी 5मा झऱ्यौँ।
अघि
ऊ यो लाइनमा छ के आउ त?
तपाईँलाई खिच्नु भनेको होइन मैले? हो के हो लास्टमा?
होइन यो लाइनमा छ के, यहाँ मलाई छ जस्तो लाग्नु चाहिँ लागेको छ होइन।
ऊ यतातिर ब्याङ्क छैन।
ओ यहाँ होस्टल लु, यहाँ खिच। मैले यहाँ भने के माया बिहान चलिसक्यो।
ए
यो चाहिँ कुन हो? यो त विराजको जस्तो छ त हौ, डफा।
बिराज हो र यो
ए होइन, ल ल हामीले चाहिँ यो एन्जिला हेर्ने हो। अनि यो रेशम फिल्म त गइसकेको। अब यो होस्टेल हेरेर निस्किँदैछौँ। यस्तो बबा लाग्यो हामीलाई चाहिँ एकदम हाँस्दा हाँस्दा झन्डै स्वरै सुक्यो। अनि यो डोरी कुन कुन हो, वाउ एकदम सुपर छ है फिल्म चाहिँ, एकदम बबालै। हामीले चाहिँ फर्स्ट सो हेरेर पनि निस्किसकेको छौँ। मलाई खिचिदिएको त्यतिखेर थाहा होला नि।
तिनचुली।
अँ
होस्टेल 3 हजुरलाई कस्तो लाग्यो त?
मलाई एकदम सुपर डुपर, सबैभन्दा धेरै मलाई पदमको एक्टिङ मन पर्यो। पदम राई वा my favourite actor भइसकेको छ आजदेखि।
वाउ, होस्टेल 3।
मलाई फिल्म हेरेर साँच्चीकै के कति राम्रो स्टोरी वाइज पनि एकदम राम्रो, एक्टर पनि बोबाल बोबाल। पदमको त कुरै नगरौँ, म फ्यान भइसकेको आजदेखि।
म त झन् रेहानको फ्यान।
तर पदमको राम्रो छ एक्टिङ त, पदम नभएको भए त त्यत्तिकै धेरै राम्रो होइन, तर पदमले एकदम मिठास सुनमा सुगन्ध छरिदिने काम गरेको छ।
हजुरको प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद।
जाउँ अब, जाउँ अब, let's move.
Let's move.
अब गएर फ्रेस हो, अनि तिम्रो टाउको साउको टक्कै निकाउँछ। अब हामी चाहिँ लिक हुँदा हुँदै हामी हिँडेर झर्दैछौँ, किनभने हामी फिल्म हेरेर एकदम खुसी भइरहेको छौँ। सो त्यही भएर हामी जाँदैछौँ। आऊ लिक चलिरह होला है,
एकछिन गाडीमा।
राम्रो राम्रो भ्लग बनाऊ है केटी।
ओके, अब हाम्रो नाना चाहिँ होइन फिल्म हेरेर एकदम एक्साइटेड भएर
जहिले उल्टो हुन्छ हौ।
जाँदै हुनुहुन्छ, अब फिर्दै हुनुहुन्छ।
आऊ बहिनी आऊ। ओ यो त चल्दैन रहेछ नि।
बिग्रेको रहेछ हिँड्नु, लु ठुइ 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 पारेर हिँड्नु त। हामी चाहिँ लिफ्ट बिग्रेर एकदम ओर्लेर झर्दैछौँ खुट्टाले हिँडेर।
यो त्यसै गर्छ नि, बबाल गर्छ त्यही बबाल। आऊ आऊ।
भइसक्यो।
के हो आमामामा, आज त नि ठाउँै राम्रो हो कि मान्छे राम्रो हो, के विधि राम्रो देखेको?
मान्छे राम्रो हो कि
म चाहिँ राम्रो देखेको छुइनँ तर तिमी मात्रै।
अब्बै
हामी फर्किँदैछौँ।
झन् Natural beauty.
No way, के भएको तिम्रो जहिले उल्टो।
बिग्रेको छ क्या? होइन हौ,
बिग्रेकै हो।
किन तिमी र म जहाँ माथिबाट चलेन यार, यस्तै हुन्छ के, यस्तै हुन्छ के, जुन जुन कुरो म लेखिनँ त्यो चाहिँ नचलेको के, हिँडेर झर्दैछौँ। हो यताबाट होला हौ, यताबाट जाउँ, हिँड्दै जाने। लु जाउँ न, हिँडेर भयो नि। अँ यताबाट जाउँ हिँड्दै। अँ ल ल ल ल, पहिलो सो नै हेरियो, साह्रै मन पर्यो। 12 गाउँ भन्दा पनि मलाई त मन पर्यो। मलाई त 12 गाउँ त विराज भट्टको छोरा भएर मात्रै खासै मन परेको, नत्र त्यस्तो बबाल छैन। यो चाहिँ बबालै लाग्यो, अब आफ्नो आफ्नो चोइस हुन्छ होइन, तर मलाई चाहिँ एकदम डेन्जरै लाग्यो फिल्म चाहिँ। फेरि हेर्छु जस्तो लागिरहेछ, तर एकचोटि हेरिसकेपछि के हेर्नु भनेर मात्रै होइन। पूजा मेरो बुनुको बिचरा आवाज धेर भएर टाउको दुख्यो अरे, चिन्ता नगर बेबी भन्दैछु म भन्न चाहिँ। हजुर जाउँ, हामी त कता जाने हो? उही यता यो त माथि आउने हौ के होला होइन? ओ यहाँ
भइसक्यो नि, अघि पो जाँदै पो।
यसको त फेरि यो र पवित्रता कानको हेर्नु त भ्याइसक्छ। जाउँ ल हिँड्दै अब। ल अब चाहिँ हामी फाइनल्ली निस्किसक्यौँ, बाहिर नै निस्किसक्यौँ भन्दा पनि अलिक फ्लोरमै छौँ अब, लास्ट फ्लोर यही होइन त। ल सक्यो अब बुनु घरतिर जान्छ, म फेरि अफिसतिर जबतिर जान्छु, अनि फेरि बेलुका हाम्रो भेट हुन्छ टक्कै। अब चाहिँ तिनचुलीबाट जाँदा नि हुन्छ टेम्पो चढेर। ल केबल टावरमा निस्कियो।
तिनचुली भन्छ होला नि त नि, हेरेर त थाहा पाउँदिनँ।
अँ तिनचुलीमा झर्ने भन न, हेरेर थाहा पाउँदैन तिनचुली भन न, त्यहाँ मान्छे गइरहेको हुन्छ सोध न तिनचुलीमा निस्किन, अनि हिँड्दै त्यहाँ जानु थाहा होला नि त। ल फाइनल्ली म चाहिँ अहिले फिल्म हेरेर पनि अनि जब गएर पनि रुम आइसकेको छु। अहिले रात पनि परिसकेको छ। सो फिल्म पनि एकदम दामी दामी, सोचेको भन्दा धेरै राम्रो छ। Hostel 3 film. So अनि मैले चाहिँ सोचेको भन्दा धेरै रमाइलो, धेरै राम्रो। मैले त्यति राम्रो छ भनेर सोचेको पनि थिएन, तर एकदमै बवाल मुभी छ। सो अनि एकदम हाँसेँ, हाँसेर झन् झनै स्वर पनि सुक्यो र म चाहिँ आइसकेको छु। अनि सबैभन्दा खतरा चाहिँ मलाई पदम तामाङको एक्टिङ लाग्यो। वाउ, नेक्स्ट लेभलको एकदम कमेडी छ। सो मलाई चाहिँ एकदम मन पर्यो। तपाईँहरू पनि गएर हेर्नुहोस् हो, अनि इन्जोय गर्नुहोस्, फ्रेस हुनुहोस्। मेरो आजको भिडियो चाहिँ यति नै। Bye bye, see you soon.